दर्शक, नेकपा एमालेका सचिव योगेश भट्टराई हामीसँग हुनुहुन्छ। उहाँसँग हामी नेपाली काङ्ग्रेसका नेताहरूले यहाँ निरीक्षण पनि गर्नुभएको छ। हिजो उहाँहरूले सिंहदरबार निरीक्षण गर्नुभयो। त्यसका अतिरिक्त यो घटनाक्रमलाई उहाँहरूले कसरी निहाल्नु भएको छ एउटा, अर्को हरेक पार्टीको पुराना दलहरूका पार्टी नेतृत्वको विरुद्ध दोस्रो तेस्रो तहका नेताहरू विरुद्ध पनि जुन किसिमको आक्रोश छ, यिनै यिनै विषयमा केन्द्रित रहेर तर अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
राजु, तपाईँले चाहिँ यो सबै थोकलाई कसरी हेर्नु भएको छ? अहिले कङ्ग्रेसका नेताहरू यहाँ आउनुभयो, तपाईँहरूका नेताहरू त्यहाँ गइरहनु भएको छ, सबैतिर छेद विच्छेद छ होइन? अब यसको जडमा चाहिँ जेसुकै होला, बाँकी कसरी भयो, के गरी भयो, के बोके, कसरी पड्काए, कसरी जलाए, त्यो आफ्नो ठाउँमा छ। जडमा त तपाईँहरूप्रतिको आक्रोश हो, वितृष्णा हो, जसलाई तपाईँहरूले अब हामी जस्ता मान्छेहरूले त पटक पटक भन्दा पनि तपाईँहरूले पत्याउनै सक्नु भएन यस्तो दिन आउँदैछ भन्ने कुरा। आत्मालोचित कुन तहसम्म हुनुहुन्छ तपाईँहरू?
अब यो घटनालाई सबैलाई एउटै डालोमा हालेर हेर्नु हुँदैन। यो घटनाका तीनवटा अलग अलग पाटोहरू छन्। पहिलो कुरा भाद्र 23 गतेको छ। भाद्र 23 गते नेपालको एउटा नवयुवकहरू, जेनजी समूह भनेको छ हैन, नवयुवाहरू, जसले समाजमा व्याप्त भएको भ्रष्टाचार, अनियमितता, नातावाद, कृपावाद, राजनीतिक दलहरूको कमजोरी, सरकारको कमजोरीलाई सुधार गर्नुपर्छ र यो संविधानलाई अझै सुदृढ गर्नुपर्छ, व्यवस्थालाई अझै सुदृढ गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले एउटा दबावमूलक आन्दोलनको आह्वान गर्नुभयो।
अलोकतान्त्रिक गतिविधि, सुधारिएको लोकतन्त्रमा जानु,
त्यो आन्दोलनप्रति हाम्रो विमति थिएन, आज पनि छैन। र त्यो आन्दोलन अगाडि बढ्ने क्रममा सरकारले सुरक्षा संयन्त्रहरू जसरी परिचालित गर्नुपर्थ्यो सावधानीपूर्ण ढङ्गले, त्यो सुरक्षा संयन्त्रहरूको उचित परिचालन नहुँदाखेरि 23 गते दुर्भाग्यपूर्ण घटना घट्यो हैन। अब विगतका थुप्रै ठुल्ठुला आन्दोलनहरूमा नेपालको सुरक्षाकर्मीले आफ्नो राम्रो पर्फर्मेन्स पनि देखाएको छ, कम क्षति, कम बलमा कम क्षति गरेको छ।
कमभन्दा कम बल प्रयोग गरेर होइन, कम क्षतिमा संयम अपनाएको छ।
तर यसपटक कहाँ चुक्यो म भन्न सक्दिनँ हैन, किन चुक्यो त्यो खोजीको विषय हो। तर हाम्रो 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 सुरक्षा अङ्ग चाहिँ त्यो चुकेको देखिन्छ।
ताकी ताकी यहाँ माथि टाउकामा छातीमा गोली होइन, हो
त्यसपछि निर्दोष युवाहरूको हत्या भयो, उनीहरूको ज्यान गयो। त्यसप्रति त हाम्रो पार्टीले सुरुमै दुःख व्यक्त गरिसकेका छ, हामी सबैले दुःख व्यक्त गरेका छौँ। त्यो एउटा पाटो हो। तर भोलिपल्ट 24 गते स्वाभाविक रूपमा अघिल्लो दिनको आक्रोश थियो, त्यो आक्रोश सडकमा पोखिने नै थियो,
हो, किनभने बच्चाहरू मरेका छन् फेरि होइन।
मरेका थिए, त्यो आक्रोश सडकमा पोखिने नै थियो। तर त्यो आक्रोशभित्र अनेक खालका दाउपेचवालाहरू घुसपेट भएर यो जेनजी आन्दोलनलाई अर्कै दिशातिर मोड्ने कोसिस गरे र उनीहरूले
र फेरि यो सबै आन्दोलनमा हुन्छ, तपाईँहरू पनि आन्दोलन गरेर आउनुभयो, घुसपैठ सबैतिर हुन्छ,
यस्तो हो, अब राजनीतिक दलको नेतृत्वमा हुने आन्दोलन अनि यो स्वतःस्फूर्त हुने आन्दोलनमा फरक छ।
फरक छ,
राजनीतिक दलको नेतृत्वमा हुने आन्दोलनमा कमान्ड हुन्छ, कन्ट्रोल हुन्छ, स्वयंसेवकहरू हुन्छन्, निश्चित गन्तव्य हुन्छ, नारा हुन्छन्, यहाँबाट यसरी जाने, यहाँ पुग्ने, यहाँबाट उता नजाने है भन्ने कुरा हुन्छ, लिडरसिपको एउटा आदेश त्यहाँ पालना हुन्छ।
व्यक्तिको नियन्त्रण हुन्छ, समूह योजना हुन्छ,
तर यो जेनजी आन्दोलन चाहिँ एक किसिमको स्वतःस्फूर्त थियो।
स्वतःस्फूर्त।
अब देखिँदा केही
यो चिन्ताले मात्र आएका हुन् नि होइन, देश बिग्रियो, भ्रष्टाचार भयो,
युवाहरू हामी हौँ नेतृत्व गर्ने भन्ने पनि देखिनु भयो, तर उहाँहरूको कन्ट्रोलमा त्यो रहेन, उहाँहरू स्वयंले त्यो कुरा भन्नुभएको छ। त्यसो हुँदा सरकारले सावधानी अपनाउन नसक्दाखेरि यो आन्दोलन चाहिँ घुसपेटियाहरूको निम्ति एउटा राम्रो मलजल भयो यो आन्दोलनमा। र 24 गते त्यो अघिल्लो दिनको आक्रोश पनि थियो र यो व्यवस्थाको विरुद्धमा, यो संविधानको विरुद्धमा, अनेक विरुद्धमा, हाम्रो राष्ट्रियताको विरुद्धमा दशकौँदेखि षड्यन्त्र गर्दै आएका शक्तिहरूको निम्ति एउटा प्लेटफर्म जस्तो 24 गते भएर। अब नत्र भने मलाई के लाग्छ भने जेनजी समूहले सिंहदरबारको आगजनी गरेकै होइन, जेनजी समूह चाहिँ संसदमा गएर हानेकै होइन, जेनजी समूह चाहिँ अदालतमा जाने उसले सोचेकै थिएन, अख्तियारमा जाने सोचेकै थिएन होइन। यस्तो ढङ्गले चाहिँ जसरी आक्रमण भयो, खास खास ठाउँहरू निशाना लगाइयो, सर्वोच्च अदालतलाई निशाना लगाइयो, जेललाई निशाना लगाइयो, सिंहदरबारलाई निशाना लगाइयो, अख्तियारलाई निशाना लगाइयो, प्रहरीका कार्यालयहरूमाथि निशाना लगाइयो भनेपछि यो चाहिँ सुनियोजित हो, यो जेनजी समूहले गरेको होइन। अब अघिल्लो दिनको घटनामा सरकार जिम्मेवार छ त्यो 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 घटना घटाउनमा, त्यस कारणले त्यसमा उचित छानबिन हुनुपर्छ भन्ने हामीले भनेकै छौँ, हुनुपर्छ नै, त्यसमा दोषीमाथि कारवाही हुनुपर्छ र भोलिपल्टको घटनाको पनि अलग्गै छानबिन हुनुपर्छ र उनीहरूको नियत के थियो, उनीहरूको षड्यन्त्र के थियो भन्ने कुराको पर्दाफास हुनैपर्छ र त्यो क्रममा पनि उनीहरूमाथि जो जसले अपराध गरेका छन् कारवाही हुनुपर्छ।
पर्दाफास त हुनै पर्यो, तर
यो दोस्रो पाटो भयो। तेस्रो पाटो मैले यहाँ तपाईँलाई भन्दैछु, 72को संविधानपछि अब हरेक वर्ष कुनै न कुनै असन्तुष्टिहरू जम्मा हुँदै गयो, जम्मा हुँदै गयो होइन। अब राज्यले काम नगरेको पनि होइन, विकास निर्माणका थुप्रै कामहरू भए, तर सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता कुरामा राज्यले प्रभावकारी काम गर्न सकेन, जो जनताले अपेक्षा गरेका थिए। अलिकति सहज डेलिभरी भएन होइन। जनताले जे कामको निम्ति कार्यालयमा धाउनु पर्यो त्यो सहज ढङ्गले ती कामहरू भएनन्, हुन सकेनन्।
सबै ठाउँ यातना भोग्नु पर्यो।
त्यसैले त्यो एक खालको आक्रोश होइन, अलिकति अब रोजगारी नपाउने, सम्मानजनक काम नपाउने, त्यो पनि एउटा आक्रोशहरू थपिँदै पनि गयो होइन। अनि राजनीतिक दलभित्रको अन्तर्विरोध, द्वन्द्वले राजनीतिक दलहरूको विभाजन, संसद विघटन, बहुमतका सरकारहरू पनि काम नलाग्ने, अब उनीहरूले पनि डेलिभरी दिन नसक्ने, पुरा समय काम गर्न नसक्ने होइन, फुल टर्म काम गर्न नसक्ने, यो स्थितिले गर्दा अनि फेरि तपाईँ चाहिँ सत्ताको रोटेपिङ, दाउपेच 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 जस्तो मात्रै हुँदाखेरि यो अहिलेको आक्रोशहरू प्रस्फुटन हुने, फुट्ने एउटा कारण चाहिँ त्यो पनि हो। त्यस कारण मैले तिनवटा पाटोमा यसलाई हेर्नुपर्छ भनेको
जहाँसम्म घुसपैठको कुरो छ, अचम्मको कुरा के छ भने तपाईँहरू घुसपैठको चाहिँ नि छानबिन हुनुपर्छ भनिरहनु भएको छ, तर दलका कार्यकर्ताहरूकै घुसपैठ देखियो क्या त्यहाँ, माओवादीका, एमालेका, कङ्ग्रेसका तपाईँहरूकै नेता कार्यकर्ताहरू चाहिँ नि आगो लाउनेमा देखिनु भएको छ। यो कुरा त गम्भीर हो नि।
होइन। त्यस कारणले
उक्साउन थाल्ने, आफै उक्साउने, आफै चाहिँ नि घुसपैठ गर्ने,
नै छानबिन हुनुपर्छ होइन। अब कतिपय सोसल
आफ्नैमा आफैले आगो लागेको देखियो क्या यहाँ त।
मिडियामा कतिपय राजनीतिक दलहरूको नामै लिएर फलाना फलाना मानिसहरू परिचालित छन् भनेर पनि आएको छ होइन। अब अहिले म त्यो मेरो ठाउँबाट त्यो कुरा चाहिँ आरोप लाउन चाहन्न, मसँग अझै तथ्य प्रमाणहरू हुनुपर्छ। अझै म चाहिँ के भन्छु भने त्यस्तो कुरा हामीले भन्दा पनि राज्य संयन्त्रले छानबिन गरेर चाहिँ पत्ता लगाओस्, बाहिर ल्याओस्।
तर हेर्दा के देखियो भने अर्को दललाई कमजोर पार्न आफै चाहिँ नि जाने, आगो लाउने, आन्दोलनलाई बदनाम गराउने पनि उद्देश्य थियो होला, तर आफ्नै घर जलेको चाहिँ थाहा नपाउने।
नेकपा एमालेका त्यो दुःख कुरा हो, कमसेकम नेकपा एमाले त्यसमा सामेल छैन, म यति कुरा स्पष्ट भन्छु होइन। नेकपा एमालेका चिनिएका जानिएका कार्यकर्ताहरू त्यसमा सामेल छैनन् होइन।
मात्रात्मक रूपमा तलमाथि होला, तर एमाले पनि छ, कङ्ग्रेस नि छ, माओवादी पनि छ, सबै छन्, देखिएका छन्, अब भिडियोहरू आएका छन्।
सबभन्दा बढी होइन, त्यसरी जनरलाइज तपाईँहरूले पनि नगरिदिनुहोस् होइन। अब कतिपयले माओवादीको कुरा गरेका छन्, रासोपाको कुरा गरेका छन्, अरूको कुरा गरेका छन् होइन। त्यो चाहिँ घोषित रूपमै आक्रमणको उद्घोष पनि गरेका छन् कतिपय दलहरूका नेताहरूले। नेकपा एमाले त्यसो गरेका छैन र नेकपा एमालेका सदस्यहरू, नेकपा एमालेको सदस्यता लिएका मानिसहरू यो आक्रमणमा, यो आगजनीमा, तोडफोडमा संलग्न छन् भने उनीहरूमाथि छानबिन गरेर कारवाही हुनुपर्छ, म स्पष्ट भन्न चाहन्छु।
अब आत्मालोचित कति हो तपाईँहरू भन्ने कुरा मेरो प्रश्न थियो अर्को।
यो त घटनाले नै हामीलाई आत्मालोचित बनाइ नै सक्यो होइन, किनभने यसमा हामीले फार्ती फुर्ती गर्नुपर्ने म देख्दिनँ, किनभने हाम्रा कमजोरीका कतिपय श्रृङ्खलाहरू थपिँदै थपिँदै जाँदा यो ठाउँ आइपुगेको छ। यद्यपि यसमा कुनै अमुक दलको मात्रै कुरा छैन होइन, तर जेसुकै भए पनि हामी पटक पटक सरकारमा छौँ, संसदमा एउटा ठुलो दलको रूपमा छौँ, कङ्ग्रेस भयो, एमाले भयो होइन, आफैले नेतृत्व पनि गरिरहेका छौँ।
अहिले आफैले नेतृत्व गरिराखेका बेला यो दुर्घटना भयो।
यस्ता घटनाहरू घटेको छ भनेपछि नेकपा एमाले एकदमै विनम्रताका साथ आत्मालोचना गर्छ, गर्नुपर्छ, म गर्छु त्यसमा। मैले त सामाजिक सञ्जालमा यसप्रति दुःख व्यक्त गरेको छु, आत्मालोचित भएको छु, माफी मागेको छु होइन। अब भोलि घटनाक्रमले पर्टिकुलर व्यक्तिगत रूपमा मेरो पनि केही कमजोरी देखाएछ भने त्यो घटनाको सजाय पनि मैले भोग्नुपर्छ कानुनी हिसाबले। हाम्रो पार्टीलाई छानबिनको क्रममा हाम्रो पार्टीको कुनै कमजोरी देखाएछ भने पार्टीले त्यसलाई रियलाइज गर्नुपर्छ।
पार्टीको त कमजोरी छ नै, यसमा त के शङ्का छ र?
र यो छन् पार्टीभित्र कमजोरी नभएको भए यहाँ किन आउँथ्यो?
पार्टीकै कमजोरीले यो भयो हो।
पार्टीको कमजोरी नभएको भए पार्टी अफिस कहाँ जल्थ्यो, होइन? कङ्ग्रेसको अफिस कहाँ जल्थ्यो, माओवादीको अफिस कहाँ जल्थ्यो, अर्को अफिस कहाँ जल्थ्यो त नि?
कहाँ छ
कमजोरी भएर यो घटना घटेको छ। तर यो पार्टी अफिस जल्नु एमालेको कमजोरीको कुराले मात्रै होइन, यहाँभित्र ठुलो घुसपेट छ भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले, होइन?
त्यो गौण कुरा, त्यो पछिको कुरा भयो क्या।
त्यस कारणले
प्रधान के हो भन्नेमा जाउँ न, प्रधान तत्त्वमा जाउँ।
यो के हुन्छ भने हामीले
किनभने तपाईँसँग म खुलेर किन यसरी कुरा गर्दैछु भने अहिले पनि तपाईँहरूलाई हामीले प्रश्न गरेनौँ भने, अहिले पनि तपाईँहरूले चाहिँ नि त्यो रियलाइजेसन गर्नु भएन भने कहिले त भन्ने कुरा हो क्या।
राजनीति शास्त्रमा के भन्छ भने नि केशवजी, राजनीति शास्त्र, यो समाजशास्त्र, यो सिद्धान्तको मेथोडोलोजीले के भन्छ भने घटनाहरूले चेतना निर्माण गर्छ, होइन? अनि त्यो चेतना सिद्धान्तमा परिणत हुन्छ र त्यो व्यवहारमा जान्छ, अनि फेरि त्यो व्यवहारले सिद्धान्तलाई परिष्कृत गर्छ। अब यो जबरजस्ती भनौँ न, यो त 8 रेक्टर स्केल 9 रेक्टर स्केलको भन्दा ठुलो भूकम्प गयो त राजनीतिमा, होइन? भनेपछि यो घटना हो, यो ठुलो घटना हो र यो ठुलो घटनाले हरेक राजनीतिक दलको चेतनाको ढोका ढकढक्याइसक्यो, होइन?
छैन, सबैभन्दा धेरै तपाईँहरूको पार्टीमा छैन।
अब हिजोको पाराले हुँदैन।
जस्तो तपाईँ आत्मालोचित हुनुभयो, व्यक्तिगत रूपमा केही नेताहरू आत्मालोचित भइराख्नु भएको छ, अनि कङ्ग्रेसमा त्यो किसिमको अहिलेसम्म धेरै उटपट्याङ हरकतहरू अहिले नै चाहिँ देखिएको छैन। माओवादी केन्द्रमा अब विकल्प छैन भनेर प्रचण्ड जिन्दाबाद भन्दै जो चाहिँ लुकिसकेका थिए दुलाभित्र फेरि निस्केर त्यो बेला कहाँ थिए कुन्नी जलाउने बेलामा होइन, अहिले जिन्दाबाद जिन्दाबाद गर्दै आइराखेको अवस्था छ। तपाईँहरूको पार्टीमा पनि अब पार्टी नेतृत्वको विकल्प छैन भनेर एक थरीले चाहिँ तपाईँको अभियान थालिसकेको, उहाँ अहिले सेनाको ब्यारेकमा हुनुहुन्छ, देशलाई चाहिँ जल्दै गरेको चाहिँ छाडेर उहाँ भाग्नुभयो हेलिकप्टरमा। हाम्रो पनि पाप लाग्छ के यस्तो अवस्थामा छाडेर जाने, अनि अहिले फेरि पार्टीको नेतृत्वको चाहिने विकल्प छैन भन्दै एक थरीले अभियान चलाउने, यस्तो पनि काहीँ हुन्छ? त्यो त मुख्य दोषी को हो, मुख्य नेतृत्वकर्ता जो हो त्यही हो।
तपाईँले उठाएको प्रश्नको पर्याप्त छलफल नेकपा एमाले भित्र हुन्छ, हुनेछ। हामी छलफल गर्छौँ, हामी
हुँदैन, हामी स्वीकार गर्दैनौँ भन्ने आँट गर्न सक्नुहुन्छ?
छलफल गर्छौँ। मैले अघि पनि भने, यत्रो घटनाले हाम्रो चेतनाको ढोका ढकढक्याएको छ र यो चेतनाको ढोका ढकढक्याएको कुरा के हो भने तिम्रो घरभित्र कमजोरी छन् सच्याउ भने हो, चेतना भने त्यो।
म अझ प्रश्न हुन खोजेको, यो घुमाएर भन्दा नै, घुमाएर भन्दा मैले प्रश्न के सोधे भने होइन,
त्यस कारणले तपाईँलाई यति योभन्दा प्रश्न केही छैन, होइन? त्यस कारणले म तपाईँलाई बताउँछु, तपाईँले भनेको कुरा पनि बेला आएको बेला भनौँला। अहिले
तपाईँको अहङ्कारले, तपाईँको निरङ्कुशताले देशले क्षति बेहोर्यो, सीमित केही व्यक्तिको कारणले देशले क्षति बेहोर्यो नि त। अब त्यसको सजाय हुन्छ, सजाय भोग्न तयार हुनुहोस्, त्यो अर्को पाटो भयो। तर हामी पार्टी नेतृत्वको रूपमा यस्ता व्यक्तिलाई अब स्वीकार गर्दैनौँ भन्ने आँट चाहिँ नै तपाईँहरूमा छ छैन भन्ने कुरा हो क्या। त्यो हुतीको कुरो आयो क्या। अब त
नेकपा एमालेमा पर्याप्त विकल्प छ, नेकपा एमालेमा छलफल हुन्छ। हिजोको पाराले नेकपा एमाले अगाडि बढ्दैन, बढ्न सक्दैन। त्यस कारणले नेकपा एमालेको पुनर्जीवन, पुनर्गठन,
शिवपुरीको ब्यारेकबाट वरिष्ठ उपाध्यक्षलाई तपाईँले बैठक नडाक्नुहोस् है म आएपछि भनेर भनिसक्नुभयो उहाँले।
त्यो एक एक कुराको खण्डन मण्डन नगर्नुहोस्। त्यो सबै कुरा पत्रिका मिडियामा आएको कुराको मलाई खण्डन गर्नु छैन, त्यो कति हो होइन। अब भोलि चाहिँ नि अध्यक्ष आइ नै हाल्नुहुन्छ, कुनै न कुनै बेला आइहाल्नुहुन्छ, उहाँसँग बसेर नै हामी संवाद गर्छौँ नि आम्ने सामने, होइन?
तपाईँको महासचिव बोलिरहनु भएको छ।
किन अहिले चाहिँ उहाँ एउटा ठाउँमा भएको बेलामा धेरै टिप्पणी किन गर्ने? तर म तपाईँलाई यति भन्छु कि त्यो घटनाले हाम्रो चेतनाको ढोका ढकढक्याएको छ।
अब त आँखामा आँखा जुदाएर सक्नुहुन्छ नि,
तिम्रो पार्टी हिजो जस्तो चल्दैन भनिसकेको छ, तिम्रो पार्टीलाई पुनर्जीवन गर भनिसकेको छ, तिम्रो पार्टीलाई पुनर्गठन गर भनिसकेको छ। पुनर्गठन भनेको नेतृत्व हो, पुनर्गठन भनेको सङ्गठन हो, पुनर्गठन भनेको कार्यशैली हो, पुनर्गठन भनेको व्यवहार हो। यी सबै कुरामा पुनर्गठन माग गरिसक्यो।
हिजोको नेतृत्वले चल्दैन भनिसक्यो,
नेतृत्वको पुनर्गठन, सङ्गठनको पुनर्गठन सबै भनिसक्यो के भनिसक्यो त, भनिसक्यो।
चल्दैन यसले, नयाँ तरिकाले जाऊ।
नयाँ तरिकाले गएनौ भने तिमी सिद्धिन्छौ भने हो नि त यो चेतना भने।
अब फेरि सिद्धिनलाई योभन्दा बाँकी त केही पनि छैन। अब उठ्ने सम्भावना पनि सकिन्छ होइन, भनेको खरानी त भइसक्यो त्यहाँबाट।
उठ्छ। हामी हामी होइन, हामी रियलाइज गर्छौँ, आत्मसमीक्षा गर्छौँ, कमी कमजोरीलाई सच्याउँछ।
नै मैले भनेको यही प्रवृत्ति, यही सङ्गठनको स्वरूप, यही चाहिने नेतृत्व, यही व्यक्तित्व, यही सबै थोक हुने हो भने उठ्ने सम्भावना नि सकिन्छ भनेको,
अब तपाईँलाई यति कुरा भन्छु कि म यत्रो ठुलो घटनापछि नेकपा एमाले हिजो जस्तो थियो त्यसरी जाँदैन, नेकपा एमाले नयाँ ढङ्गले जान्छ। त्यसको व्याख्या कुनै बेला तपाईँलाई गरौँ।
उठ्ने गरी जान्छ
उठ्ने गरी जान्छ, उठ्ने गरी जान्छ, रियलाइज गर्छ, कमी कमजोरीलाई स्वीकार्छ।
भनेको।
काहीँ हाम्रो कमजोरी छन् भने त्यसको दण्ड सजाय भोग्छ, होइन? भोलि हामी चुनावमा जाँदैछौँ, चुनावमा यदि हामीले राम्रोसित गएनौँ भने जो हामीलाई जनताले त्यहाँ अनुमोदन नगर्न सक्छन्। एउटा राजनीतिक दलले जनताबाट बहिष्कृत हुने गरी चुनावमा जाँदैन नि, जनताको समर्थन लिने गरी जान्छ। भनेपछि समर्थन लिन के गर्नुपर्छ त भन्दा हामीले आफूलाई आफ्ना पाठपूर्जालाई मजबुत बनाउनुपर्छ।
मजबुत बनाउने हो, हृष्टपुष्ट तन्दुरुस्त बनाएर जाने हो।
कतिपय पाठपूर्जाले काम गरेको छैन फेर्नुपर्छ, कतिपय पाठपूर्जामा खिया लागेको छ मस्काउनुपर्छ, नयाँ भएर जानुपर्छ।
त्यो अवस्थामा पनि मलाई माफ गर्नु होला, यति कडा भाषा प्रयोग नगर्नुपर्ने हो तपाईँहरू जतिको नेतालाई। यो जुन दास मानसिकता अझै पनि देखिँदैछ नि, यसको उपचार छ त?
छैन अब एमाले यो घटनाले उथलपुथल ल्याइसक्यो, पार्टीभित्र उथलपुथल भइरहेको छ, त्यसको सकुशल ल्यान्डिङ गर्छौँ हामी।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
ल हस्।